नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। सर्वप्रथम शास्ता शाक्यमुनि गौतम बुद्ध तथा समस्त शरण्य एवं मेरो सबै गुरुहरूको चरणमा वन्दना चढाउँदै यस नेपाल बौद्ध धर्म परिचय समाज द्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक केसी निचुको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी नेपाल बौद्ध धर्म परिचय समाजका सम्पूर्ण टिमको तर्फबाट र त्यसै गरी नेपाल बुद्धिस्ट एसोसिएसनको सम्पूर्ण टिमको तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि नमस्कार व्यक्त गर्न चाहन्छु। अब आज हाम्रो विषय भनौँ त्यो चाहिँ अनि नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष आदरणीय श्रद्धेय धर्मगुरु धर्मनिरपेक्ष प्रवर्तक डाक्टर गेशे लोबसाङ दावाज्यूद्वारा लेख्नुभएको यो जुन बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने त्यसको भित्र हाम्रो अहिले शरणगमनको विषयमा हामी आएका छौँ। त्यसमा अस्ति हामी गत हप्तामा चाहिँ अनि बुद्ध रत्न, धर्म रत्न, संघ रत्न उहाँहरूले चाहिँ प्राणीको उद्धार भनौँ प्राणी कल्याण कसरी उहाँहरूले गर्नुहुन्छ भनेर त्यसको विषयमा हामी अध्ययन गरिसकेका थियौँ। र आज चाहिँ अनि शरणमा जाने विधि के कस्तो होलान् भनेर जुन प्रश्न 17 मा हामी पुगेका छौँ। अब यदि त्रिरत्नमा यसरी शक्तिहरू छन्, ज्ञान गुणहरू, उहाँहरूको ज्ञान गुण यस्तो हुन्छन्, उहाँहरूले प्राणी कल्याण यसरी गर्नुहुन्छ भनेदेखि अनि हामीले चाहिँ त्रिरत्नको शरणमा जाने बेलामा हाम्रो विचार चाहिँ कस्तो हुनुपर्छ, 100% भनौँ त्यो चाहिँ हामीले कस्तो हुनुपर्छ विचार शरणमा जाने बेलामा भनेर अब त्यसको विषयमा यहाँ चाहिँ 17औं नम्बरमा चाहिँ शरणमा जाने विधि के कस्ता होलान्, के कस्ता हुन् भनेर त्यो प्रश्न आएको छ। अब त्यसमा उत्तर चाहिँ एउटा कथाद्वारा एउटा यहाँमा आउँछन् र त्यसैले यहाँ सबैले राम्ररी सुन्नुहोस् भनेर त्यो पनि भन्न चाहन्छु। ल, अब यसमा उत्तर यस सम्बन्धी संक्षेप व्याख्या र अलि विस्तारमा व्याख्या दुई भनेर संक्षेपमा अनि व्याख्या एउटा शरणगमन जाने विधि, शरणमा जाने विधि, अनि त्यसै गरेर अनि अलि विस्तारमा है, अलि के भनौँ अब विस्तार अथवा बृहत रूपले व्याख्या भनेर दुई। त्यसमा पहिलो संक्षेप रूपमा अनि व्याख्या गर्दाखेरि उदाहरणसँग जोडेर संक्षेपमा भन्ने हो भने शरण्य त्रिरत्नमा एक श्रद्धा भावले शरण जानु बाहेक शङ्का गर्दै शरणमा जानु हुँदैन भनेको। अब त्रिरत्नको ज्ञान गुण यस्तो रहेछ भनेर हामीले अस्ति अध्ययन गरिसकेका थियौँ। त्यसै गरेर त्रिरत्नले हामीलाई यसरी अनि बचाउ गर्नुहुन्छ। अनि बचाउ गर्ने कारण के हो त भन्दाखेरि हामी स्वयं दुःख नचाहिने सुख चाहेको हो। त्यसको कारणले सुख हटाउने तरिका यस्तो रहेछ, के अरे सुख अपनाउने तरिका त्यस्तो रहेछ, यस्तो रहेछ, दुःख हटाउने तरिका त्यस्तो रहेछ भनेर जुन उहाँहरूले मार्गदर्शन दिनुभएको छ, त्यसरी हामीले अब त्यसमा लाग्ने बेलामा चाहिँ त्रिरत्नप्रति एकदमै दुई सोच नलिएर एक सोचद्वारा नै, एक विचारद्वारा नै उहाँहरूलाई अनि श्रद्धामा जानुपर्छ भनेको, शङ्का गर्नु हुँदैन भनेर यसरी भन्नुभएको। यदि शङ्का गर्यो भनेदेखि कस्तो हुन्छ भने यहाँ त्यसबारे विस्तारमा मुनि वर्णन विस्तारमा मुनि वर्णन गरिएका शरणगमन भावना विधिबाट बुझ्नुपर्दछ भनेर। अनि त्यसको विषयमा चाहिँ विस्तारले अब बृहत रूपले चाहिँ मुनि अनि वर्णन गरिएका भनेर जुन 18औं प्रश्नमा आउँछ त्यसको उत्तरमा आउँछ। अब अहिले चाहिँ यहाँ कथासँग जोडेर संक्षेपमा भन्छु भनेर अब एउटा पहिला तिब्बतमा एउटा भएको कथा एउटा छ, त्योसँग जोडेर चाहिँ अनि कथा सुनाउँछु भनेर यसरी भन्नुभएको छ। त्यसमा एक समय तिब्बतको फेम्बो भनिने स्थानमा भनेर तिब्बतको एउटा क्षेत्रको नाम हो, युचाङभित्र पर्छ, जुन फेम्बो भन्ने एउटा ठाउँ छ त्यहाँ हो। त्यसमा चाहिँ स्थानमा एकजना महिला थिइन् भनेर एउटा आमा एउटा थियो अरे। त्यस महिलालाई दैनिक अनि शरणमा जाने एकजना तान्त्रिक गुरु हुनुहुन्थ्यो भनेर। त्यो महिला चाहिँ घरमा केही पाठपूजाहरू गर्नुपर्ने त्यस्तो कर्मकाण्डहरू त्यस्तो गर्ने बेलामा चाहिँ उहाँले बोलाउनु हुने एउटा तान्त्रिक एउटा गुरु एउटा हुनुहुन्छ अरे, सधैँ उहाँले बोलाउनुहुन्छ अरे। अब एक दिन त्यो आमाले चाहिँ अनि कि पाठ पूजाको लागि अनि त्यो गुरुलाई आफ्नो घरमा चाहिँ अनि बोलाउनु भएको थियो। अब त्यो बेला अनि उहाँहरूको बिचमा के कुरा भयो भन्दाखेरि यहाँ एक दिन उनी महिलाले त्यस तान्त्रिक गुरुलाई घरमा पूजापाठ गर्न आमन्त्रण गरेका थिइन्। जब तान्त्रिक गुरु घरमा प्रवेश गर्दा त्यस महिलाले आँखाबाट आँसु झर्दै तान्त्रिक गुरुलाई यसरी अनुरोध गरेछिन् भनेर। अब उहाँले चाहिँ त्यो तान्त्रिक गुरुलाई आफ्नो घरमा बोलाएर पाठ पूजा गर्न लगाउने हो। त्यस्तो बेलामा चाहिँ अब गुरु चाहिँ आफ्नो त्यो आमाको घरमा आउनुभयो। त्यो बेला अनि आमाले चाहिँ आँखाबाट आँसु झर्दै गरेर अनि गुरुलाई यसरी उहाँले भन्नुभयो अरे, मेरो गुरु भन्ने पनि हजुर नै हुनुहुन्छ। यो जुनी र अर्को जुनीको शरणीय स्थान भने पनि तपाईँ नै हुनुहुन्छ। आशा र भरोसा राख्ने व्यक्ति भनौँ या नाथ भने पनि तपाईँ नै हुन्। हे तान्त्रिक गुरुरत्न, मलाई दया मायाका साथ आशीर्वाद दिनुहोला। आज हजुरले यस पूजा कोठाभित्र रही पूजापाठ गरिदिनुहोस् भनी अनुरोध गरिन् भनेर उहाँले आँखाबाट आँसु झर्दै अनि वचनबाट चाहिँ अब मेरो यस जन्मको भनौँ अर्को जन्मको भनौँ सबैको अब रक्षा गर्ने भने रक्षाकर्ता अब गुरु तिमी नै तपाईँ नै हुन्। अनि मेरो अब श्रद्धा जुन छ त्यो चाहिँ तपाईँलाई नै छ। त्यसको कारणले गर्दाखेरि अनि तपाईँ आज मेरो घरमा बसेर पाठ पूजाहरू दया मायाद्वारा अनि मैत्री करुणाद्वारा चाहिँ मेरो हितको लागि तपाईँले पाठ पूजा गरिदिनु भनेर उहाँले यसरी अनि अब वचनबाट है मुखबाट यसरी अनि आँसु झर्दै गरेर यसरी उहाँले याचना गर्नुभयो अरे, अनुरोध गरिन्। उनी महिलालाई एकजना बालक थिए। उनले त्यस बालकलाई तान्त्रिक गुरुसँग बस है, आमा बारीमा काम गर्न गए है भनिन् भनेर। त्यो आमाले एउटा सानो बच्चा एउटा थियो अरे। अनि त्यो बच्चालाई आमाले तिमी चाहिँ यहाँ बसेर तान्त्रिकसँग बस्नु अनि उहाँले केही सहयोग गर्नुपर्ने त्यसो छ भनेदेखि उहाँले सहयोग गर्नु, अनि आमा चाहिँ अहिले बारीमा काम गर्न जान्छु भनेर आमा चाहिँ बारीमा जानुभयो अरे। त्यसपछि त्यस तान्त्रिक गुरु पूजामा व्यस्त भएकाले बच्चालाई एक्लै बस्न मन लागेन र दिक्क मन्दै घरमुनि बाटोमा निक्लेर ठुलो स्वरमा ए आमा ए आमा म पनि आउँछु भन्दै कराउन थाले भनेर। अनि त्यो तान्त्रिक गुरु चाहिँ आफ्नो पाठ पूजामा व्यस्त भएर पाठ पूजा गरिरहेर यसरी बस्नुभयो। र त्यो बेलामा चाहिँ अब सानो बच्चा चाहिँ के गरौँ के गरौँ एकदमै झ्याउ उहाँले लाग्यो रहेछ नि त। झ्याउ लागेर चाहिँ अनि मुनि आमा कहाँ जान मन लागेर बाहिर यसरी निस्किएर ए आमा ए आमा म पनि आउँछु भनेर यसरी उहाँले आवाज दियो अरे। त्यो आवाज दिनेमा चाहिँ अनि आमाले के भन्नुभयो भन्दाखेरि यहाँ भन्दै कराउन थाले। बच्चाको यस्तो व्यवहार देखेपछि ती महिलाले हतार हतार गर्दै त्यस बालकलाई यसरी अनि हप्काइन्, ए बाबु तल नआऊ है, किनभने त्यस तान्त्रिकले घरभित्र चोरी गर्न सक्छ भनेर भन्दै ठुलो स्वरले भनिन् भनेर। अनि त्यो बाबुले चाहिँ यसरी भन्ने बित्तिकै आमाले एकदमै हतार सतार गरेर माथि आफ्नो बाबुले के भन्यो भन्दा, ए बाबु तल नआऊ है, फेरि यो तान्त्रिकले घरभित्र चोरी गर्लान् भनेर आमाले यसरी भनेको थियो अरे। भन्दै ठुलो स्वरले भनिन्, तसर्थ उनी आमाले त्यस तान्त्रिक गुरु रत्नमा शरण गए कि केवल मुख मात्र शब्द मात्र बाहेक मनको गहिराईबाट शरणगमनको भावना नभई अझ त्यस तान्त्रिकले चोर्लान् कि भन्ने विचार थिए भनेर। जुन आमाले बाबुले यहाँ बस है भन्ने कारण पनि के रहेछ त, यो तान्त्रिकले चोर गर्छ कि भनेर त्यस्तो मनभित्र त्यस्तो खोट है, के भन्छ, मनभित्रदेखि एकदमै खोट शङ्का त्यस्तो हुने, तर मुखबाट चाहिँ मेरो जे भए पनि तपाईँ नै हो, मेरो रक्षाकर्ता तपाईँ हो, यो जन्म अर्को जन्म सबैमा अनि कल्याण दिने तपाईँ नै हो भनेर मुखबाट यसरी भन्यो, आँखा भने आँसु निकाल्यो, तर मनभित्रबाट चाहिँ त्यस्तो आशा रहेन रहेछ नि त, हो त्यो भन्ने विचार थिए। त्यसकारण हामीले पनि त्रिरत्नको शरणमा जाने क्रम राम्रो हुनुपर्छ भनेर। अब यो चाहिँ के हो त, यो एउटा उदाहरण हो है। अब त्यो उदाहरणमा राखेर चाहिँ हामीले पनि त्रिरत्नको शरणमा जाने बेलामा चाहिँ मुखबाट अनि बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्ने त्यस्तो आँखाबाट आँसु झरेको, गुरु नमो गुरुभ्यो नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय भनेर यसरी भन्ने, सङ्घे छोदङ छोके छोदङ छजो बर्दन क्याप्सु छियो जस्तै लामालाई क्याप्सु छो, सङ्घलाई क्याप्सु छो, छोलाई क्याप्सु छो भनेर शब्दमा शरणगमनको शब्द, आँखाबाट आँसु त्यस्तो झर्दै हो त्यसरी गरे तापनि मन हृदयदेखि नै आफू स्वयं अनि त्यस्तो दुर्गति लोकमा अब यो जन्म पनि त्यसै गरेर अर्को जन्ममा दुर्गति लोकमा जन्म लिन्छ। दुर्गति लोकमा जन्म लियो भने त्यस्तो त्यस्तो दुःख भोग्नुपर्ने अवस्था त्यस्तो हुन्छ। त्यसो कारणले म अनि त्यस्तो भयहरूबाट अनि मुक्त हुनको लागि, भयहरूबाट टाढा हुनको लागि चाहिँ म हृदयदेखि नै उहाँहरूको शरणमा जान्छु, उहाँहरूले भन्ने अनुसार कर्म हेतु फलको पालना राम्रो गर्छु भनेर मन हृदयदेखि यस्तो हुनुपर्छ भनेको। मन हृदयदेखि त्यस्तो केही नभएर मुखबाट मात्रै शब्द भन्योदेखि अब त्यो शब्द भनेको कारणले एउटा पुण्य त कमाउन सक्छ होला, तर पनि त्यसको अनि अर्थ त्यति अनि हुँदैन भनेर भन्न खोजेको यहाँ यस्तो। त्यसो कारणले उक्त फेम्बो आमाकी शरण गमन जस्तै गर्यो भने केही लाभ नभएका कारण शरण्य त्रिरत्नप्रति अगाध श्रद्धाका साथ एक सुर एक मनले विशुद्ध शरणगमनमा जानु अति आवश्यक हुन्छ भनेको थियो। अब शङ्का गरेर यसरी गर्यो भनेदेखि अनि बुद्धद्वारा जुन मार्गदर्शन दिनु, मार्गनिर्देश गर्नुभएको छ त्यसमा हामी त्यति लाग्दैन। त्यसमा नलाग्यो भनेदेखि के हुन्छ त, अनि के भन्छ, अब मूल चाहिँ कर्म हेतु फलको पालना गर्नुपर्ने त्यो हो, त्यो त्यति राम्रो गर्दैन। त्यो नगर्यो भनेदेखि अनि के हुन्छ त, आफूले नै अनि दुःख फेरि भोग्नुपर्ने अवस्था त्यस्तो हुन्छ भने। यदि मन हृदयदेखि उहाँको शरणमा गयो भनेदेखि, उहाँलाई श्रद्धा गर्यो भनेदेखि, उहाँलाई विश्वास गर्यो भनेदेखि, उहाँले अनि भन्नुभएको जुन मार्ग देखाउनु भएको छ त्यसमा हामी लाग्छन्। त्यो लाग्यो भनेदेखि अनि कर्म हेतु फलको पालना राम्रोसँग गर्छन्। त्यो गर्यो भनेदेखि त्यो अनि नराम्रो कुशल कर्मद्वारा चाहिँ दुर्गति लोकमा जन्म लिने भने त्यहाँबाट हामी टाढा हुन्छन्, मुक्ति भनौँ, त्यहाँबाट हामी टाढा हुन सक्छ। त्यसको कारणले गर्दाखेरि मन हृदयदेखि अनि उहाँहरूको त्रिरत्नको अनि शरणमा जानुपर्छ भने त्यो एक सुर एक मनले विशुद्ध शरणगमनमा जानु अति आवश्यकता हुन्छ। अब कहिले कहिले हामी स्वयंले आफू स्वयंले अनि त्रिरत्नको शरणमा एक मन हृदयदेखि उहाँको शरणमा जान्छ कि जान्दैन भनेर कहिले कहिले हामी आफू स्वयंले आफूलाई अनि त्यो गर्नुपर्छ, के अरे परीक्षण गर्नुपर्छ। अब बाहिर मान्छेले जे भने तापनि केही त्यो छैन, तर आफू मन आफ्नो थाहा हुन्छ नि त। त्यसो कारणले अरूले तिमी राम्रो छ राम्रो छैन भने जे भने तापनि आफू स्वयंले आफ्नो मन आफूले चिन्छ। त्यसो कारणले आफूले आफूले नै परीक्षण गर्नुपर्छ। त्यसो कारणले गर्दाखेरि कहिले कहिले हामी के हुन्छ त भन्दाखेरि भगवान बुद्धले चार आर्य सत्यमा अनि दुःखको हेतु कहाँ, दुःख कहाँबाट आउँछ भन्दाखेरि कर्म र क्लेशद्वारा आउँछन्। त्यसो कारणले कर्म र क्लेश नत्यागिन्जेलसम्म चाहिँ हामीलाई तत्कालको पनि दुःख आउँछन् र भविष्यमा पनि दुःख भोग्नुपर्ने अवस्था हुन्छ भनेर उहाँले कर्म हेतु फलको विषयमा अनि एकदमै बृहत रूपले उहाँले व्याख्या गर्नुभएको छ। त्यसै गरेर कर्ममा पनि अकुशलको कर्म, कुशलको कर्म, अनि अव्यकृत कर्म भनेर यसरी तीन प्रकारको कर्महरू उहाँले भन्नुभएछ। र त्यो कर्महरूको पनि मूल कारण भन्दाखेरि अनि क्लेशलाई अनि क्लेशद्वारा आउँछन् भनेर जब हामीले क्लेश, रिस, राग र खास गरेर मोह अनि अज्ञानता, अविद्या नत्यागिन्जेलसम्म चाहिँ दुःख अनि काट्न सकिँदैन भनेर उहाँले भन्नुभएको छ। तर पनि कहिले कहिले हामी के गर्छौँ त भन्दाखेरि हामी भन्दैन है, म अब यहाँ सबै भनेपछि राम्रो हुँदैन, म स्वयंलाई यसरी उदाहरण राख्यो भनेदेखि कस्तो हुन्छ भन्दाखेरि जस्तो कि जोखन हेर्ने अनि ची भन्छ है, चीलाई अनि के भन्छ अब जोखन हेर्ने एउटा, अनि एउटा चाहिँ ज्योतिष हेर्ने उहाँहरूले चाहिँ यसरी अब जस्तै कि अब लोको अनि सुरुमा आउँदाखेरि है, वर्षको सुरुमा आउँदाखेरि जोखन हेर्नेहरूले, ज्योतिष हेर्नेहरूले चाहिँ ओहो आज चाहिँ यस पल चाहिँ त्यस्तो त्यस्तो लो रहेछ, वर्ष रहेछ, तिम्रो अनि जोखन हेर्ने बेलामा यस्तो बाधा त्यस्तो रहेछ, अनि त्यसै गरेर ज्योतिष हेर्दाखेरि तिमीलाई यस्तो बाधा आउने रहेछ, अब यो बाधा हटाउनको लागि अनि के गर्नुपर्छ भन्दाखेरि यस्तो पाठ गर्नुपर्छ, यस्तो लुङ्दाहरू गर्नुपर्छ, त्यस्तो त्यस्तो अनि छेतारहरू गर्नुपर्छ भनेर भन्दाखेरि अनि त्यो नगरिन्जेलसम्म चाहिँ मन एकदमै के भन्छ, मन अशान्त जस्तो हुने, ओहो मैले आज यस वर्षमा चाहिँ फर्जे छ भन्छ, बाधा त्योहरू ग्रह दशाहरू छ भन्छ, अब यस्तो यस्तो गर्नुपर्छ भनेर जोखन हेर्नेले ज्योतिष हेर्ने यसरी भन्नुभयो, अब त्यो अहिलेसम्म मैले गर्न पाएन भनेर मनमा एकदमै अशान्त जस्तो भएर त्यो नगरिन्जेलसम्म मन एकदमै खुसी नहुने। अब यो एकचोटि गरिसकेपछि जस्तै कि लुङ्दा चटाउने, लुङ्दा जुन्डाउने अनि पाठ पूजा जे गर भन्नुभएछ त्यो गर्ने, अनि छेदारहरू के के अब त्यो गर्नेहरू छ, हो त्यो सबै गरिसकेपछि ल अब मेरो यस वर्षको विघ्न बाधाहरू ग्रह दशाहरू सबै हटाइसक्यो, अब म खुसी छु भनेर यसरी भन्छ नि त। तर भगवान बुद्धले चाहिँ हामीलाई एकदमै माया दयाद्वारा उहाँ स्वयंले दुःख चाहिँदैन भने यसको कारण यो हो, तपाईँले यसरी गरेको कारणले यसरी दुःख भोग्नुपर्ने अवस्था भएको, त्यसको कारणले यो कार्य चाहिँ गर्नु हुँदैन भनेर उहाँले चार आर्य सत्यमा एकदमै बृहत रूपले उहाँको अब 84,000 स्कन्ध अनि धर्महरू छन्। त्यो धर्महरू सबै के हो त भन्दाखेरि रिस हटाउने, राग हटाउने, अविद्या हटाउने, त्यो तिनै अनि हटाउने गरेर हो त्यस्तो अनि 84,000 स्कन्ध उहाँले भन्नुभएको छ। त्यसले चाहिँ हामी त्यति म भनौँ है, त्यति वास्ता नगर्ने ओ त्यस्तो गर्ने सबै के रहेछ भन्दाखेरि त्रिरत्नको अनि दोष होइन रहेछ नि त। त्यो आफू स्वयंले शरणमा जाने त्यो विधि अनि शरणमा जाने तरिका त्यस्तो नबुझेको कारणले है, जानी जानी त्यस्तो गरेको होइन, नबुझेको कारणले गर्दाखेरि अनि यस्तो दुःख भोग्नुपर्ने त्यस्तो रहेछ नि त। त्यसको कारणले गर्दाखेरि कहिले कहिले मैले भगवान बुद्धभन्दा ज्योतिष हेर्ने र अनि जोखन हेर्नेहरूलाई विश्वास धेरै भएको जस्तो त्यस्तो पनि लाग्दो रहेछ नि त कहिले कहिले। हो त्यसको कारणले गर्दाखेरि अनि यहाँ हामीले त्रिरत्नको शरणमा जाने बेलामा एकदमै एक अनि मन हृदयदेखि शङ्का नगरेर 100% अनि विश्वास गरेर यसरी शरणमा जानुपर्छ भन्ने त्यो। अब 100% नगऱ्यो भनेदेखि अनि जति कि अब जस्तै 50% जस्तै विश्वास गर्यो भनेदेखि फाइदा पनि 50% हुन्छ, 60% विश्वास गर्यो भनेदेखि फाइदा पनि 60% हुन्छ नि त फाइदा। अब 100% अनि उहाँको माथि विश्वास गर्यो भनेदेखि 100%को अनि फाइदा चाहिँ हुने रहेछ नि त। त्यसको कारणले गर्दा अनि यहाँ जुन अहिले फेम्बो आमाको उदाहरण राख्यो त्यो चाहिँ एउटा उदाहरण हो। यदि हामीले पनि त्यस्तो सोच आउँछ भनेदेखि त्यो सोच भने के हो त, गलत हो। त्यो सोच हटाएर 100% त्रिरत्नको शरणमा जानुपर्छ भनेर यो चाहिँ अनि संक्षेपमा उदाहरणद्वारा चाहिँ शरणमा जाने विधि के कस्तो हुन् भने त्यसको उत्तर हो। अनि आज चाहिँ हामी यहीँ राख्छु, त्यसपछि हामी फेरि अर्को हप्तामा हामी भेटौँ। धन्यवाद सबैलाई।